अहिले हामीले यहाँहरूलाई विराटनगरबाट यो दृश्य देखाइरहेका छौँ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडप पछाडि उत्पन्न परिस्थितिका कारण अहिले विराटनगर बजारमा पनि प्रदर्शन भएको छ र अहिले विराटनगर बजार क्षेत्र, मुख्य बजार क्षेत्र अहिले बन्द गरिएको छ। बजार पसलहरू बन्द गरेर मान्छेहरू सडकमा निस्किएको अवस्था छ। आइतबार राति भएको झडपका क्रममा गोली लागेर त्यतिबेला प्रहरीले गोली चलाएको थियो र गोली लागेर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो र त्यो पछाडि प्रशासनले कर्फ्यू आदेश पनि जारी गरेको छ। झडपका क्रममा 9 जना प्रदर्शनकारी र प्रहरीतर्फ पनि केही व्यक्तिहरू घाइते हुनुभएको थियो र हिजो दिनभर जस्तै सो क्षेत्रमा तनाव सिर्जना भएको थियो र त्यही घटनालाई लिएर अहिले विराटनगरमा पनि यो अवस्था सिर्जना भएको छ। यो हनुमान मन्दिर अगाडिको दृश्य हो यो। यहाँ अहिले भर्खरै कोर्ट सभा पनि सकिएको छ। आज विराटनगर क्षेत्रका विद्यालयहरू पनि बन्द छन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै विद्यालयहरूले आफै विद्यालय बन्द गरेका छन्। अधिकांश विद्यालयहरू आज खुलेका छैनन्। बजार क्षेत्रका अधिकांश सटरहरू पनि बन्द छन्। अहिले पसल व्यवसाय बन्द गरिएको छ। यो दृश्य यहाँहरूले विराटनगरको पञ्चमुखी हनुमान मन्दिर अगाडिको देखिरहनु भएको छ। बजारका विभिन्न क्षेत्रमा प्रदर्शन गरेर प्रदर्शनमा संलग्न व्यक्तिहरू यहाँ आएर कोण सभा गरे पछाडिको दृश्य हो यो। गोली लागेर एकजनाको मृत्यु भइसके पछाडि त्यो घटनामा संलग्न दोषीलाई कारवाहीको माग गर्दै विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। अहिले विराटनगरको प्रदर्शन पछाडिको दृश्य हो यो। केही समय अगाडि सुनसरीको दोहबीमा पनि सद्भाव र्याली निकालिएको हामीले जानकारी पाएका छौँ। अहिले सुनसरीको हरिनगर, झोक्रा नरसिंह र कोशी गाउँपालिकाले शोक बिदा दिएका छन्। त्यस्तै गरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत ककरीदेखि कोशी ब्यारेजसम्मको क्षेत्रमा विभिन्न ठाउँमा प्रदर्शन भइरहेको जानकारी आएको छ। विभिन्न ठाउँमा टायर बालेर प्रदर्शन भएको छ। त्यस्तै गरी त्यसै कारण यातायात सञ्चालन हुन नसक्दा यात्रुहरू अलपत्र परेका छन्। एउटा समूह बोलबममा जाने क्रममा डिजे बजाएर बोलबमका लागि जाने क्रममा चाहिँ अर्को पक्षले रोक्न खोजे पछाडि यो अवस्था सिर्जना भएको प्रहरीले हामीलाई जानकारी गराएको छ। त्यस पछाडि उत्पन्न घटनाक्रमले अन्य क्षेत्रमा पनि प्रभाव पारेको छ र विभिन्न ठाउँमा प्रदर्शन भएको छ र अहिले सो क्षेत्र जुन घटनास्थल आसपासको क्षेत्रमा भने सुरक्षा तैनाथी बढाएर त्यहाँको अवस्थाले सामान्य बनाउने प्रयास गरिएको छ र कर्फ्यू लगाएको क्षेत्रमा कर्फ्यू खुकुलो गरिएको छ र अहिले कर्फ्यू खुकुलो गरेर निषेधाज्ञा चाहिँ कायम गरिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो बेलामा संयमता अपनाउनु पर्ने आवश्यकता पनि छ। दुवै पक्षले संयमता अपनाएर यो घटनालाई सेफ ल्यान्डिङ गर्न सक्यो भने सबैको भलाइ हुने देखिन्छ। यो दृश्य यहाँले विराटनगरको पञ्चमुखी हनुमान मन्दिर अगाडिको देखिरहनु भएको छ। यो क्षेत्रमा अहिले प्रदर्शन पछाडि यहाँ केही समूह भेला भएको छ। यहाँ कोर्ट सभा पनि भर्खरै सकिएको छ र पुनः 4 बजे पुनः जुटेर केही गतिविधि सञ्चालन गर्ने भन्ने जानकारी हामीले पाएका छौँ। यो क्षेत्रको सम्भावित अवस्थालाई मध्यनजर गर्दै सुरक्षा तैनाथी पनि बढाइएको छ। यहाँले देख्न सक्नुहुन्छ जनपथ प्रहरी बाक्लो सङ्ख्यामा परिचालित छ। त्यसै गरी सशस्त्र प्रहरी पनि परिचालन गरिएको यस क्षेत्रमा। प्रदर्शन र यो प्रदर्शन पछाडि उत्पन्न हुन सक्ने सम्भावित अवस्थालाई मध्यनजर गर्दै विराटनगर क्षेत्रका विद्यालयहरू बन्द छन् अहिले र बजार क्षेत्रका बजार पसलहरू पनि बन्द गरिएको छ। बजार क्षेत्रका सटरहरू पनि अहिले अधिकांश बन्द देख्न सक्छौँ हामीले।